मर्निङ है। आज बेनीमा सेकेन्ड दिन। आज त बाक्लो ज्याकेट लाउनु पर्यो नि त, अगाडि एकदम चिसो छ अरे। जसो तसो हिजो यहाँ बस्ने ठाउँ चाहिँ पाइयो, तर समस्याको कुरा के छ भने होटलहरू सब बुझियो होइन, मुस्ताङसम्म नै पुरै प्याक छ अरे है। अब के गर्ने हो थाहा छैन, अब यहाँबाट फर्किने कुरो नि भएन। अब यहाँबाट गएर तातो पानीमा गएर पहिला नुहाउँछौँ, अनि त्यसपछि मार्फा हुँदै जोमसोम हुँदै अनि मुक्तिनाथतिर जान्छौँ। केटाहरू चाहिँ यहाँ हिजो मैले ब्याग खसालेपछि चाहिँ फेरि नखसोस् भनेर यति कसिरहेछन् नि ब्याग, त्यो ट्युब चुडिसकेको छ कि, हेर्नुहोस् त। अब हामी यहाँ तेल हाल्छौँ, ट्याङ्क फुल गराएर अनि बल्ल अगाडि जानुपर्छ। माथि चाहिँ पाउँदैन के, माथि बोतलमा किन्नुपर्छ, 200-300 रुपियाँ पर्छ अरे एक बोतलको। ल जा। बेनीको बजार जता माया उतै छ नजर धेरै धेरै जाली रुमाल।
बाटो एउटै छ, बस्ती कता हो?
यही हो। पेट्रोल पम्प कता छ?
जाने त यतै होला।
पेट्रोल पम्प पेट्रोल हाल्ने लाइन हो त्यो। आम्मा बिजोक बिजोक भयो त यार, यस्तो लाइन रहेछ त। अनि सबै मुस्ताङ जानेको भिड छ यार, कडा लाइन रहेछ त। अनि पेट्रोल हाल्ने ठाउँमा त यस्तो सर्टै छ भनेपछि अगाडि होटेल कसरी पाइन्छ होला के? 1500को त अटाउँछ होला होइन? 13 लिटर हो मेरो त जम्मा। बेनीमा पेट्रोल हाल्नेको भिड, सबैजना मुस्ताङ जानको लागि तयार हुनुहुन्छ। आधी घन्टा भइसक्यो लाइन बसेको। ल हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ है। यो कालीगण्डकी रिभर यो पुल, हामी यताबाट आयौँ, अब यता तातो पानीतिर जाँदैछौँ। खतरा छ यार बाटो त, पहिरो जाने ठाउँ रहेछ यो त। जुत्ता त हिलो माथि यस्तो छ, तल यस्तो पोइन्ट तल जस्तो रहेछ। बर्खा बेला त पुरै पानी बग्छ होला है। यस्तो छ त, चिप्लो छ, छेउछेउमा चाहिँ नलानु है, सिधै लाङ पुग्यो होला। त्यस्तो अटो आउँछ यार, हाम्रो गाडी आउँदैन रे। ठ्याक्कै बिच बाटोमा चाहिँ यहाँ यस्तो बवाल झर्ना देखेर हामी त्यो तातो पानी हो कि चिसो पानी हो भनेर चेक गर्न जाँदैछौँ। अलिकति हिँड्नुपर्ने रहेछ, नुहाइदिने हो त है। This is Jalbire, मुस्ताङको जलबिरे भन्न मिल्यो होला।
अहिले तातो पानी आएको छौँ। अब यहाँ चाहिँ तलपट्टि तातो पानी एउटा सानो स्विमिङ पुल टाइपको छ, हट स्प्रिङ। त्यहाँ चाहिँ हामी नुहाउने कुरो भएको छ। अब तल गएर नुहाएर अनि यहाँबाट बल्ल जानेवाला छौँ। यो चाहिँ अचम्मको ठाउँ छ कि अन्त सबै पानी चिसो छ, त्यहाँको मात्रै पानी चाहिँ एकदमै तातो छ है। त्यहाँ नुहाएपछि पाप पखालिन्छ भन्ने कुरो छ। खासै पाप नगरे पनि पखालेर चाहिँ जाउँ, अलिअलि रहेछ भने पनि जाओस्। यस्तो छ है, पुरै सिँढी छ। पछाडिपट्टि चाहिँ कालीगण्डकी रिभर बगिरहेको छ। 50 रुपियाँ चाहिँ प्रवेश शुल्क लाग्ने रहेछ यसको लागि। हेर्नु तातो पानीको पुरै बाफ उडिरहेछ कि कति तातो छ होला कि यो भिडियो हेरेर अन्दाज लगाउन सकिन्छ कि
60 डिग्रीभन्दा बढी होला, 70सम्म त होला।
60-70 छ। एकछिनभन्दा बस्न नसकिने भित्र, सबैजना भित्र एकैछिन यसो भित्र जाने बित्तिकै बाहिर आउनुपर्छ कि त्यति तातो छ। पाप त सबै पखालियो होला है, भएको नभएको अब फ्युचरमा गर्ने पाप सबै पखालियो होला। भर्खरै नुहाएर माथि आइयो। पानी चाहिँ अत्याधिक तातो रहेछ यहाँ चाहिँ है। नामै तातो पानी, तर म हल्का मन तातो होला भन्ने सोचेको, औडै तातो रहेछ, बस्न पनि गाह्रो भइरहेको थियो। एकछिन बसेपछि बाहिर निस्किनु पर्ने के। अब चाहिँ हामी अगाडि बढ्छौँ अनि विवेक र अर्को साथी चाहिँ उताबाट आउँदै हुनुहुन्छ बेनीतिरबाट, हामी यहीँ कुर्छौँ। अनि यहाँ चिया खाएर सँगै यसपछि चाहिँ हामी 6जना, अहिलेसम्म 4जना आइएको थियो, अब 6जना भएर हामी चाहिँ अगाडि बढ्छौँ है।
ल welcome welcome.
ल Welcome.
यत्रो कुण्ड देखेनौ?
अब 6जना हामी।
यत्रो कुण्ड देखेनौ?
त्यहाँ झन् हट स्प्रिङ छ नि रहेछ नि भिनाजु, उहाँ त झन् नेचुरल हट
कहाँ उता?
Welcome.
Spring हो। अनि।
यो त उम्लेको पानी त त्यहाँ भित्र छिर्न नसकेर यार।
हामी होटल रहेछ यार यो ठाउँमा त यार। कुन बजार हो? म्याग्दी तातो पानी नै, तातो पानी बजार रहेछ यो। यहाँ पनि ट्राफिक जाम चाहिँ यही हो। सबभन्दा अगाडि गएर कोठा बनाउँछ है।
पहिरोको पहिरो
पहिरो गएको,
के हो? पहिरो गयो त?
पहिरो गयो कि बनाउँदै हो?
पुग्यो है। पछाडि हेर्नुहोस् यति ठुलो छ यो झरना होइन। अलि नजिक गएर म जुम गरेर देखाउँछु है हजुरहरूलाई। जाम परेको पुरै। के भयो यो बिचमा हालेछ सोल्टीले, त्यतापट्टि हाल्न पर्ने, न बस आउँछ न यो जान्छ। यता हालिदिनु पर्छ क्या, यता हालिदिनु न, यता हालिदिनु, यता रोक्नु, आउनु। इन्ट्री गराएर जानुपर्ने रहेछ।
साइड लगाइदिने हो, थोरै ब्याक गर्नु रे, थोरै ब्याक गर्नु रे। तपाईँ जानुहुन्न के, थोरै ब्याक गरिदिनु के। उहाँको जाँदैन। हामी चाहिँ घर पोजोङ गाउँपालिका जोमसोम मुस्ताङ मार्फा गाउँमा आइपुगेका छौँ। साउन्ड त केही सुन्ने छैन होला है, यस्तो हावा लाग्छ के। खासै अब यो यहाँबाट अगाडि चाहिँ सबै नाङ्गो डाँडाहरू छ, खासै रुख देखिँदैन अब चाहिँ। ल मार्फा भिलेजतिर जाँदैछौँ है।
कसरी रहेछ स्याउ?
ओरिजिनल रहेछ भनेको होइन, एकछिनपछि त आँखै झिम्काउन्न हेरेर बसेको त किन चल्दैन भनेको त मूर्ति पो रहेछ त। चलो अब।
यता।
ए यहाँ त गल्ली नै गल्ली रहेछ कि, जेरी गल्ली, झाँक्री गल्ली, के के हो के के। मेन घुम्ने ठाउँ त यो पो रहेछ, धन्नै मिस भयो क्या। The view from the top is beautiful भनेको छ, जानै पर्यो।
यो छत चाहिँ त्यसको आँगन हो, आँगन होइन, त्यो कसैको छत हो, त्यसको आँगन तल छ क्या, अनि त्यो पनि कसैको छत हो।
यो घरको छत, त्यसको आँगन,
स्टेप बाई स्टेप आयो क्या।
स्टेप स्टेप रहेछ सबै। ल यस्तो गाडी घुसाएर हुन्छ। बेलुकाको टाइम भएर हो कि के हो, लास्टै हावा चलेको क्या, टाउको नै चिसो भयो, कान चिसो भएर टोपी लाएर हिँड्ने छ। अब हामी यहाँबाट चाहिँ जोमसोमको लागि निस्किन्छौँ। ल 15-20 मिनट जतिमा जोमसोम पुगिन्छ। आज त्यहाँ गएर बस्छौँ अनि भोलि बिहानै निस्किन्छौँ है। जोमसोम बजार आयो है,
पिज्जा पाउँदैन छ त।
एयरपोर्ट छ यसको पछाडि चाहिँ। जोमसोम बजार आइपुगेका छौँ। यो चाहिँ मेरो पछाडि देख्नुभएको चाहिँ जोमसोमको एयरपोर्टको गेट चाहिँ। आज हामी यहीँ बसेर जोमसोम बसेर भोलि चाहिँ बिहानै निस्किएर मुक्तिनाथको लागि जान्छौँ। अनि मुक्तिनाथमा बिहान नुहाइधुवाइ गरेर त्यसपछि हामी अप्पर मुस्ताङको लागि निस्किन्छौँ।